नमस्कार, म सहयोग अधिकारीको तर्फबाट। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु। आजको व्यवसायमा चाहिँ मैले जन्मकुण्डलीको विभिन्न भावमा बसेर भिन्न भिन्न ग्रहहरूले दिने फलको बारेमा जानकारी प्रस्तुत गरिराखेको छु र आजको व्यवसायमा चाहिँ मैले जन्मकुण्डलीको पंचम भाबमा बसेर शुक्र ग्रहले कस्तो फल दिन्छ भन्ने सन्दर्भमा जानकारी प्रस्तुत गर्दैछु। साथीहरू, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। र भोलिका दिनमा तपाईँले यदि मैले चिना हेर्ने सरल विधि अन्तर्गत प्रस्तुत गरेका सामग्रीहरूलाई तपाईँले नियमित रूपमा हेर्नुभएको खण्डमा भोलिका दिनमा तपाईँले आफ्नो चिना तथा जन्मकुण्डलीमा भएको विभिन्न ग्रहहरूको योग तथा स्थिति र सोबाट तपाईँलाई मिल्ने फलको बारेमा तपाईँ आफैले जान्न बुझ्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। साथीहरू, मुख्यतः जन्मकुण्डलीको पंचम भाबमा बसेर शुक्र ग्रहले कस्तो फल दिन्छ त? जन्मकुण्डलीको पंचम भावबाट हामीले सबैभन्दा पहिला के के कुराको बारेमा विचार गरिन्छ त? जन्मकुण्डलीको पंचम भावबाट हामीले ज्ञान, विद्या, बुद्धि, शिक्षा, सन्तान, प्रेम, मनोरञ्जन, जुवा, सट्टा, बाजी आदिको बारेमा विचार गरिन्छ। त्यसैगरी शुक्र ग्रहबाट चाहिँ हामीले के के कुराको बारेमा विचार गरिन्छ त? शुक्र ग्रह प्रेम, भोग, विलास, यौन, मनोरञ्जन, रोमान्स, सुन्दरता आदिको कारक हो। जब जन्मकुण्डलीको पंचम भावमा शुक्र ग्रह गएर बस्छ त्यति बेला जातक ज्ञानवान एवं बुद्धिमान हुन्छ, किनकि शुक्र दैत्यहरूको गुरु शुक्राचार्यका प्रतीक हुन्। त्यसैले जातक ज्ञानवान हुन्छ, बुद्धिमान हुन्छ। जातकको मन हमेसा प्रेमका प्रति आकर्षित रहन्छ। जातकको सन्तान जो जन्मिन्छन् ती सन्तान बहुत सुन्दर हुन्छन् र जातकमा सृजनात्मक गुण एवं कला चाहिँ प्रशस्त रहेको हुन्छ। जसको जन्मकुण्डलीको पंचम भावमा शुक्र ग्रह छ त्यो व्यक्तिको जीवनमा चाहिँ प्रेम विवाहको योगको समेत निर्माण हुन्छ, तर अन्य स्थिति र योगलाई पनि हेर्नुपर्ने हुन्छ। तर प्रेम विवाहको सम्भावना 75% जति चाहिँ बस्न आउँछ, तर अन्य योग र स्थितिलाई पनि तपाईँ हामीले अध्ययन गर्नुपर्ने हुन्छ। जन्मकुण्डलीको पंचम भावमा शुक्र ग्रह छँदाखेरि अधिकतर कन्या सन्तान प्रदान गर्छ, तर विशेष स्थितिमा पुत्र सन्तानको प्राप्ति पनि हुन्छ। त्यो चाहिँ भिन्न भिन्न स्थिति अनुसार त्यसको चाहिँ विश्लेषण गर्नुपर्ने हुन्छ, जुन पछिल्लो बसाइमा मैले सम्पूर्ण स्थितिको बारेमा तपाईँहरूलाई जानकारी दिनेछु। अहिले चाहिँ मैले सामान्य जानकारी मात्रै प्रस्तुत गरिराखेको छु। जन्मकुण्डलीको पंचम भावबाट मुख्यतः पेटको बारेमा पनि विचार गरिन्छ र जन्मकुण्डलीको पंचम भावमा शुक्र ग्रह बस्दाखेरि चाहिँ जातक मनोरञ्जनसँग सम्बन्धित क्षेत्रको अध्ययन, होटल व्यवस्थापनको अध्ययन तथा जातकले फिल्म स्टडी गर्न चाहेको खण्डमा, फिल्मी क्षेत्रको अध्ययन गर्न चाहेको खण्डमा तथा डिजाइनिङको क्षेत्रको अध्ययन गर्न चाहेको खण्डमा विशेष त पञ्चम स्थानको शुक्रले विशेष सफलता दिन्छ। पञ्चम स्थानमा बसे शुक्र भएको व्यक्ति आफ्नो जीवनकालमा प्रसिद्धि बहुत प्राप्त गर्छ। यस्तो व्यक्तिले आफ्नो जीवनकालमा चाहिँ यत्रतत्र सर्वत्र प्रसिद्धि प्राप्त गर्ने हुन्छ। तर पञ्चम स्थानमा बसेको शुक्रले अधिकतर प्रेम सम्बन्धको विकास गरिदिने हुन्छ। एकभन्दा बढी प्रेम सम्बन्धको विकास गर्नका लागि सहयोग गर्छ। फलत पञ्चम स्थानमा बसेको शुक्रले व्यक्तिलाई प्रेमको क्षेत्रमा मानसिक तनाव पनि दिन्छ। यदि पञ्चम स्थानमा शुक्र छ र व्यक्ति अधिक प्रेम सम्बन्धमा रुचि राख्छ, अर्थात् भिन्न भिन्न व्यक्तिसँग प्रेम सम्बन्ध र रिलेसनमा बस्न चाहन्छ भने चाहिँ त्यस्तो स्थितिमा चाहिँ व्यक्तिको स्वास्थ्य खराब गरिदिन्छ पञ्चम स्थानको शुक्रले। पञ्चम स्थानमा शुक्र छँदा जातकको जन्मिने सन्तान जो हुन्छन् ती सन्तान चाहिँ सुन्दर हुन्छन्, किनकि शुक्र सौन्दर्यताको कारक पनि हो। पञ्चम स्थानमा बसेको शुक्रले पूर्ण दृष्टिले एकादश स्थानमा देख्छ। एकादश स्थान आफूभन्दा ठुला दाजु दिदीको चाहिँ बारेमा विचार गरिने स्थान पनि हो, आय आम्दानीको स्थान पनि हो। जातकले शुक्र रिलेटेड वस्तुको काम, पेसा, व्यवसाय आदि गरेर आफ्नो जीवनकालमा श्रेष्ठ धन आर्जन गर्न सक्छ। शुक्र रिलेटेड पेसा व्यवसाय भन्नाले के के पर्छन् त? शुक्र रिलेटेड पेसा व्यवसाय होटलको लाइन पनि पर्छ, मनोरञ्जनको क्षेत्र तपाईले मनोरञ्जनसँग सम्बन्धित कुनै पनि पेसा व्यवसाय पर्छ, डिजाइनिङसँग सम्बन्धित कुनै पनि पेसा व्यवसाय पर्छ, इन्टेरियर डिजाइनिङ लगायतका कुनै पनि क्षेत्र जुन डिजाइनिङसँग सम्बन्धित क्षेत्र लगायतका क्षेत्रहरूबाट चाहिँ जातकले आफ्नो जीवनकालमा श्रेष्ठ धन आर्जन गर्ने हुन्छ। यदि तपाईँको जन्मकुण्डलीको पञ्चम स्थानमा शुक्र छ यदि भने चाहिँ तपाईँको मन हमेसा सन्तानका प्रति र प्रेम सम्बन्धका प्रति आकर्षित भएर रहने हुन्छ। पञ्चम स्थानमा बसेको शुक्रमाथि राहुको दृष्टि पर्दा चाहिँ विशेष त व्यक्तिले आफ्नो चरित्रलाई चाहिँ बलवान बनाउनतिर ध्यान दिनुपर्छ। हुन त जन्मकुण्डलीको पञ्चम स्थानमा बसेर शुक्रले भिन्न भिन्न फल दिन्छ। हुन सक्छ तपाईँको जन्मकुण्डलीमा पञ्चम स्थानमा उच्चको शुक्र हुन सक्छ। तपाईँको जन्मकुण्डलीमा उच्चको शुक्र भए तपाईँलाई भिन्न फल दिन्छ, नीचको शुक्र भए तपाईँको जीवनकालमा भिन्न फल दिन्छ, शुभ वर्गमा गएको शुक्रले भिन्न फल दिन्छ, शत्रु वर्गमा गएको शुक्रले भिन्न फल दिन्छ, शत्रु राशिमा गएको शुक्रले पञ्चम स्थानमा शत्रु राशिमा गएको शुक्रले भिन्न फल दिन्छ, मित्र राशिमा गएको शुक्रले भिन्न फल दिन्छ। त्यसो त भिन्न भिन्न स्थिति अनुसार दिने फलको बारेमा त हामीले पछिल्ला बसाइहरूमा क्रमशः चर्चा गर्दै जानेछौँ, तर आजको यो बसाइमा चाहिँ मैले सामान्यतः जन्मकुण्डलीको पञ्चम भावमा बसेर शुक्र ग्रहले कस्तो फल दिन्छ भन्ने सन्दर्भमा जानकारी प्रस्तुत गरेँ। आशा छ पक्कै पनि तपाईँको लागि यो लाभप्रद साबित हुनेछ। र यदि तपाईँलाई चाहिँ भोलिका दिनमा आफ्नो जन्मकुण्डलीमा भएका ग्रह योगको स्थितिको बारेमा जान्न मन लाग्छ यदि भने तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्न सक्नुहुन्छ। मैले दिएको जानकारी तपाईँलाई मन परेको खण्डमा आशा छ लाइक गर्नुहुनेछ। र जाँदा जाँदै यदि तपाईँलाई कोही कुनै ज्योतिषीय परामर्शको जरुरी परेको खण्डमा तपाईँले www.tantrajyotish.com मा गई सम्पर्क गर्न सक्नुहुन्छ अथवा तपाईँले अधिकारी सुयोग 907@gmail.com मा गई सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।